गाइस, स्वागत छ तपाईँहरूलाई मेरो मिनी ब्लगमा।
आफूले सकेको सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
चाहिँ म भेडेटार आएको छु अनि यहाँ भेडेटारको पाथिभरा मन्दिर घुम्न आएको।
धन्यवाद।
एकदम माथि छ बाटो पनि अलि अप्ठ्यारो अप्ठ्यारो छ। यता भेडेटारसम्म त बाटो ठिक छ बाइकको, फेरि यहाँ हिँड्दै जानुपर्छ अलिक वर आएर, बाटो अलि गाह्रै गाह्रो छ। हेलो गाइज, हेलो भन्नु केही केही सर।
सहयोगको लागि अपिल।
हेलो भाइ, कहाँ आएको हामी?
मन्दिर गएको भन,
कुन मन्दिर?
पाथीभरा
पाथिभरा।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्तीमा बसोबास गर्ने
यसो दिनु भने त यहाँ पनि ल्याउनुहुन्छ।
बाटो त सिँढी भएन भने त बाइक मजाले आउँछ त।
सुनसरी रामानगर जन्म शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको, बुबा आमा नभएको, निःशुल्क हेरचाह गर्ने अन्य कोही पनि
यहाँ अझै माथि छ के हो?
सजिलो ठाउँमा हुँदै हुँदैन।
नभएको र
उता तेह्रथुममा पनि पाथिभरा मन्दिर धेरै चढ्नुपर्छ।
काम नभएको र आर्थिक अवस्था
यो त केही छैन, त्यहाँको त बाटो पनि यति डेन्जर छ, योभन्दा पनि डेन्जर।
सम्पूर्ण सहयोगी तथा परोपकारी आमा बुबा
यता पहिरो जान डर लाग्दो भएको रहेछ।
पहिरो जाने ठाउँ।
दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिन।
पहाड हिँड्नु मजा रहेछ।
हेलो भाइ, हाई।
लाली गुराँस
लाली गुराँस छैन त,
यो सबै बोटहरू हो नि त सर।
बोट फुल भनेको फलेको छैन।
टाइममा कहाँ पुग्नुहुन्छ त?
त्यही त, लाली गुराँसको टाइम त सकिएछ त।
कहीँ जानुपर्छ नि त,
ओहो माथि छ अझै। यो कुहिरोले त केही देखिएन त हौ तलको त पुरै।
धरान देखिन्थ्यो नि।
यहाँ मान्छेहरू दर्शन गरेर फर्किँदैछन्, हामी अहिले भर्खर जाँदैछौँ। त्यहाँ हाम्रो ग्रुप अगाडि अगाडि। हेलो,
स्कुलबाट आएपछि भातै खायो।
त्यो भइरहेको यहाँ पनि
यहाँ पनि छैन त, अझै माथि। यो त अलि त्यो रेस्ट गर्ने ठाउँ।
मन्दिर निकै माथि नै छ।
हजुर मन्दिर निकै माथि छ। ए ल जाउँ म्याम जाउँ, अझै माथि।
अझै दिदी आधा घन्टा लाग्छ।
ए धेरै छैन तर अलि यहाँ विश्राम गर्ने ठाउँ।
मूलघाटैको ग्यावारे साह्रै नै रसिलो, सधैँ रहोस् एकअर्कामा सम्बन्ध कसिलो।
30 मिनट अझै
मूलघाटैको ग्यावारे हुक साह्रै नै रसिलो, सधैँ रहोस् एकअर्कामा सम्बन्ध कसिलो।
अझै जानुपर्छ थोरै। यहाँ दाइहरू गाना गाउँदै हुनुहुन्छ, क्या राम्रो गाना छ।
पाखरी बास हुँदै।
ल फेरि हामी हिँडेको यहाँबाट वेटु भनेछ, यतातिर फेरि जानुपर्छ अझै, जति आए फेरि यति नै हिँड्नुपर्ने भयो। अझै माथि छ। ठिकै छ, त्यति खासै गाह्रो बाटो पनि रहेनछ। अलि रमाइलो ठाउँ छ हुन त भेडेटार भनेपछि। अगाडि अगाडि हाम्रो टिम छ। खोइ कान्छु, हाई भनिदिउ, यता हेर्नु, यहाँ हेर्नु, यहाँ हाई भनिदिनु, हाई
आइस भनेर हात उठाइदेऊ।
हाई।
अनि यस्तो त रहेछ त, ठाउँ त घुम्नुपर्छ त,
यस्तो ठाउँ त एकदम रमाइलो छ त हौ।
नेचरल ठाउँ हो नि त यो त।
यहाँ त केही देखिएन तल त, पुरै कुहिरो लागेर।
के देखिन्छ त? धरान देखिन्थ्यो
धरान देखिन्थ्यो है यहाँबाट, तर अहिले पुरै बादल लागिरहेछ, कुहिरो कुहिरो, के देख्नु।
त्यसै त्यसो रहेछ त। के लौरी भाइ
अझै 10 मिनट लाग्छ होला हिँड्दै होइन। यहाँ बाटो नै हिँड्ने बाटो छ, गाडीको बाटो छैन।
कता खोजिदिनुहोस्, लडिन्छ नि त।
यो के हो? के हो
बहिनीको
बहिनी? हो यहाँ भाइ, यहाँ हेर्नु।
ल छोडिदिनु। हेलो सर भनेर हात उठाइदेऊ।
Hello, hi, how are you?
I'm fine भन्देऊ न।
Fine.
I'm fine, आज पहाड घुम्न आएको भन्देऊ न। आज हामी पहाड घुम्न
पहाड घुम्न आएको ए
आएको, भेडेटारको पाथिभरा मन्दिरको दर्शन गर्न आएको। तर मन्दिरमा अगाडि गइसक्यो त हौ,
हजुर। उता त्यहाँ अगाडि दादाहरू।
दादाहरू उता गइसक्यो।
जय शम्भु, जय शम्भु।
शम्भु मन्दिर गएर आउँछौँ, मन्दिर गएर आउँछौँ।
है यहाँ रमाइलो, एकदम निकै रमाइलो ठाउँ छ।
धन्नै धन्नै रहेछ।
उता बहिनी हेर त, बहिनीहरू भाइ हो, बहिनी हो ल, बहिनी हो।
यहाँको छ हार्दिक श्रद्धाञ्जली भन्ने छ। अझै निकै माथि छ गाइज, अब हेर्नुपर्छ। यहाँ बोट बिरुवा काट्न पाइँदैन भन्ने छन् भोटमा। यहाँ मान्छेहरू फर्केर आउँदैछन्। हामीलाई ढिला भयो, अलि ढिला नै आएको घरबाट, त्यही भएर अलि ढिला ढिला नै भयो। तर खासै केही छैन, राम्रै हो। र ठाउँ चाहिँ एकदम रमाइलो छ। एक ठाउँ हेर्नु नि त, क्या रमाइलो ठाउँ छ है। यहाँ के भन्छ, लालीगुराँस टिप्न मनाइ छ। यहाँ केही पनि बोट बिरुवाहरू टिप्न पाइँदैन, फुलफालहरू टिप्न पाइँदैन। उता यहाँबाट उता फेरि यहाँ रेस्ट गर्ने ठाउँ छ, विश्राम गर्ने। बाटो पनि ठिकै छ, रमाइलो छ।
छेउ छेउ।
ए कान्छो गलो गल्यो भाइ, हेलो गल्यो। अँ
जाने बाबा बोक्नुपर्छ।
भाइ गलो। अब भाइ पनि हिँड्नु है यस्तो बाटोमा।
हामी फेरि भाइ
हामी त इटहरीबाट आएको, तपाईँहरू धरानबाट नै?
धरानदेखि आएको।
ए
दामी हुन्छ।
के दामी छ एकदम है।
हजुर एकदम राम्रो।
हजुर हेलो हाई हेलो हजुर। ए
गर्छ मौसमले साथ दिएर त के भन्दै यिनीहरू
तर आजको मौसम पनि ठिक छ घुम्ने, पुरै शीतल छ, चिसो छैन।
पानी नपर्छ
पानी पऱ्यो भने फेरि बर्बाद, पानी परेन भने त ठिक्क छ।
बाबा हामी आकाशमा आयौँ।
अनि हामी धरान त
आकाशमा ल हेर्नु त कान्छा, पुरै आकाश, हामी त आकाशमा छौँ त है।
आकाशमा जान्छ, कति टाढा जानु परेको छ हौ।
एकदम छ निकै, अझै माथि होला सायद। फर्स्ट त हो, कहिले आएको छैन। आधी घन्टा लाग्छ मिलाएर। अझै माथि छ कि, अब 10-15 मिनट अझै होला। ओहो
कहाँ लग्यो लग्यो भाइलाई त भाइ
भाइ कहाँ आइपुग्यौँ हामी?
मन्दिर गएको भन न,
कुन मन्दिर? पाथिभरा है।
पाथिभरा मन्दिर गएको हो।
कस्तो अचम्म हेर्नु नि, यहाँ के हो यो? सिक्का बसेछ अटोमेटिक हेर्नु यो। हाम्रोतिर लडाउँदा यो हुन्छ हुँदैन होला।
खोइ के हो यो बोट, कुन बिरुवा?
राजा बनाउनु आउने
चन्दन लागेको जस्तो आफै छ।
कि पानीले गर्दा यस्तो हो कि यस्तै हो?
होइन सर, अटोमेटिक हो यो।
ल किन्नुपर्छ हामी।
ए
चन्दन लागेको जस्तो।
कति होला अझै?
अब एक मिनट लाग्छ, एक मिनट बस।
1 मिनट? ए ल बल्ल आइपुग्यौँ त, 1 मिनट अब मात्र। यो के हो, बाँस जस्तो, बाँसको पात जस्तो,
यसलाई भन्छ ऊ सानो खालको बाँस, के भन्छ ब्याम्बो,
सानो खालको बाँस हो, सानो ब्याम्बो। हजुर बेत, ए यो बेत हो।
बेत बेत भन्छ।
ए
बाँसको जस्तो बोट भएको बेत हो त?
यो बेत पो रहेछ त,
होइन हौ, बेत हुन्छ।
तर बेत पनि बाँस जस्तै हुन्छ त, यही हो कि
निकालेछु यहाँ चन्दन जसरी पूजा गरेको छ यसमा त।
चन्दनै है क्या, चन्दनको बोट।
चिप्लिलासमा
कोही चाहिँ नर्मल त।
मान्छेहरू यहाँ दर्शन गरेर आइसक्यौँ, हामी अहिलेसम्म भर्खर गइरहेछौँ।
भर्खर गइरहेछौँ।
मन्दिर परिसरभित्र फोहोर फाल्न मनाइ छ।
पहिले दर्शन गराउन चाहियो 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 कहाँ।
के चाहियो कान्छोलाई? के चाहियो हजुर?
अन्त
welcome to Pathibhara मन्दिर। ल बल्ल पाथिभरा मन्दिर आइपुग्यौँ। ओ वाउ, तर केही देखिएन, पुरै बादल मात्र देखिन्छ।
ल आइपुगेँ पाथिभरा मन्दिर। ल यहाँबाट पाथिभरा मन्दिर अब यही हो, अगाडिको देखिन्छ त्यही पाथिभरा मन्दिर चाहिँ हो। बल्ल बल्ल आइपुगेँ पाथिभरा मन्दिर। अब यहाँ आएर दर्शन गर्ने अनि फेरि हामी फर्किने, तल जाने, खाजासाजा खाने अनि फेरि फर्किने घर। हेलो
हेलो सानो यता हेर।
हाई,
हेलो,
लु लु केही केही भन्नु सर,
आज हामी पाथिभरा मन्दिरको दर्शन गर्न आएका छौँ।
गल्नुभयो है?
गलियो अलिकति उकालो रहेछ, गाडी छोडेर हिँड्यो आधी घन्टा जति झन्डै। अब ठ्याक्कै हामी मन्दिरमा पुगेका छौँ र दर्शन गरेर जान्छौँ। दिन घुमिएको छ, बर्खाको दिन पानी पर्ने हो कि, पानी पऱ्यो भने फेरि हामीलाई गर्न गाह्रो हुन्छ।
अलिक गाह्रै गाह्रै हुन्छ पानी पऱ्यो भने।
उहाँ पनि अर्को मन्दिर रहेछ, उता पारि पनि कुन मन्दिर हो?
यहाँ शनिदेव शिव मन्दिर छ त उता, ऊ पारि शिव मन्दिर पनि रहेछ।
ए शनि मन्दिर हो।
अब यहाँबाट फर्किँदाखेरि हामी शिव मन्दिर पनि दर्शन गर्नेछौँ। बल्ल बल्ल पाथिभरा मन्दिर आइपुग्यौँ हामी सबैजना। अब यहाँ आएर दर्शन गर्ने पाथिभरा मन्दिरको। ए पाथिभरा मन्दिर यही रहेछ। अब गल्ती त भइगयो होइन, भगवान्ले क्षमा गरिदिनुहुन्छ नि त।
केही भनेन छोरा।
कहाँ चढाउने, यता हो कि यहाँ चढाउने? यहाँ हो,
5 रुपियाँ चढाइदिन्छु म। रक्षा गर्नुहोस् हामीलाई। ल ल जाउँ यता यता ल। फोटो खिच्न पाइन्छ?
पाइन्छ होला।
ए चकचक गर्नु हुँदैन त,
चकचक गर्नु खोज्छ, लडिन्छ। ऊ सिप्लो छ,
सिप्लो छ अरे। अनि बुवाले फेरि खालि गर्नुहुन्छ है।
चौको फुल्छ।
घर बनाएको थियो उताबाट जाउनु हो माथि, यहाँ आइपुग्ने जस्तो लागेको छैन।
आएर पाथिभरा मन्दिर पनि दर्शन गऱ्यौँ हामी। अब फर्किने हो तल, तल पनि उता एउटा शिव मन्दिर थियो, त्यहाँ पनि गएर दर्शन गर्ने हो होइन।
नजिकै त छ अझै यहाँ क्या।
यही हो पाथिभरा मन्दिर। हस् त अब शिव मन्दिर यहाँ दर्शन गर्न हिँडेको हामी। उता पाथिभरा मन्दिर दर्शन गरिसकेर अब यहाँ माथि यही छेउमै शिव मन्दिर पनि छ कि त्यो शिव मन्दिर सागुडीगढी गाउँपालिका वार्ड नम्बर 6 भेरेटार धनकुटा, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने यहाँ माथि लेखेका छन् है।
मन्दिर सागुडी गाउँपालिका 6 भेटिटार गाउँपालिका धनकुटा
हेलो भाइ, अब कुन मन्दिर आएको हामी? हेलो बम बम भोले कैलाशपति कि जय हो।
बम बम भोले। कैलाशै रहेछ नि त भने, कैलाशै रहेछ नि त पनि।
शिव मन्दिर हो। हेलो भाइ, यहाँको भ्यू हेर्नु त क्या दामी छ है। पुरै कुहिरो लागिरहेछ, केही देखिन तर यहाँको भ्यूहरू तर कुहिरो नलागेको बेला त एकदम दामी देखिन्छ नि त यहाँबाट पहाडहरू। यो चाहिँ शिव मन्दिर रहेछ। शिव मन्दिरमा पनि अब हामी दर्शन गर्छौँ अनि बल्ल फर्किन्छौँ।
नमस्ते गर, नमस्ते गर, नमस्ते नमस्ते, भगवान्लाई नमस्ते।
यो शिव मन्दिर, यहाँको भ्यूहरू तपाईँ हेर्न सक्नुहुन्छ वरिपरि यही हो होइन।
भगवान्
यहाँ पनि रहेछ। अब यही खासै केही छैन, एउटा यो मन्दिर छ, मन्दिर दर्शन गर्ने अनि जान्छौँ हामी। पुरै कुहिरो लागेर केही देखेको छैन, एकदम माथि छ नि त, हाइटीमा छ, त्यही भएर।
कान्छाको बर्थडेको
अब यहाँ पूजा गरेको रहेछ मान्छेहरू। अब भित्र गएर यहाँ पूजा गर्छौँ मन्दिरमा अनि फर्किन्छौँ हामी। त अब आजको पनि भ्लग यही समाप्त भयो। यही अब शिव मन्दिर आयौँ, अब यहाँ पूजा गर्ने अनि फर्किन्छौँ। ल हस् त, बाई बाई।